सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौँ। सडक विकासको कारण पर्यटकीय प्रवर्धनमा टेवा पुग्दछ भन्ने कुरा बुझौँ र बुझाऔँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यम मार्फत भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट बचौँ र बचाऔँ।
दर्शकवृन्द, तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। हामी आज कार्यक्रम उत्पादनका लागि रुपन्देहीको बुटुलमा आइपुगेका छौँ। यति बेला सडक डिभिजनमा छौँ र हाम्रो माझमा यस निकायका ईन्जिनियर सुशिल पौडेल सर हुनुहुन्छ केही जानकारी दिनको लागि। सरलाई स्वागत गर्न चाहन्छौँ।
हजुर नमस्कार।
कहिलेदेखि हुनुहुन्छ सर यस निकायमा र अहिलेको व्यस्तता अवस्था के हो तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
यस सडक डिभिजन बुटोलमा चाहिँ म गत साल कार्तिकमा हाजिर भएर कार्यरत छु। अब सडक विभागकै कुरा गर्ने हो भने त अब मेरो 10 वर्ष लामो अनुभव छ यस निकायमा। अब यो हामी चाहिँ अब सडकको गुणस्तरहरू चाहिँ एकदमै कायम गर्ने गरेर स्ट्यान्डर्ड स्पेसिफिकेसन बमोजिम नै सबै कुराहरू गर्दै आइरहेका छौँ।
सर, यो आर्थिक वर्षमा सडक डिभिजन कसरी अगाडि बढ्छ हैन, कति योजनाहरू रहेका छन् र काम गर्नको लागि पर्याप्त बजेट हो कि होइन, र यो आर्थिक वर्षमा मर्मत सम्भारका कुरा, निर्माणका कुराहरू कसरी अगाडि बढ्छ सर?
अब यो आर्थिक वर्षमा चाहिँ हाम्रो बहुवर्षीय योजनाहरू विगतदेखि क्रमगत रूपमा आइरहेका योजनाहरू र गत साल काम सम्पन्न नभएको दायित्वका ठेक्काहरू चाहिँ सञ्चालनमा छन्। करिब करिब त्यही 47वटा ठेक्काहरू हाम्रो अहिले रनिङ अवस्थामा छन्। अनि यो 1169 वैकल्पिक राजमार्ग कार्यक्रम चाहिँ अब यो अर्थ मन्त्रालयले विनियोजन रकम होल्ड गरेर राखिदिएको भएर अब त्यसमा चाहिँ ठेक्का व्यवस्थापन सबै हुन सकेको छैन। अब मर्मतको कुरा गर्ने हो भने चाहिँ सडक बोर्डबाट विनियोजन भएको मध्येबाट 5वटा चाहिँ मर्मतको यो रिकरेन्ट मर्मतको ठेक्काहरू चाहिँ आह्वान भयो। त्यसै गरी एउटा राजमार्ग स्तरोन्नतिको कार्यक्रम थियो, त्यसमा पनि ठेक्का आह्वान भइसक्यो। अब अरू चाहिँ ठेक्का आह्वान भइसकेका तर अब सम्झौता नभइसकेको अवस्था छ, किनभने त्यो बजेट रोक्का छ अहिलेसम्म। अब बिस्तारै फुकुवा हुँदै पनि गइरहेछ। अब क्रमगत रूपमा जति फुकुवा हुन्छ त्यसको अब हामी ठेक्का प्रक्रिया टुङ्गाएर सम्झौता गर्ने तयारीमा छौँ।
सर, अहिलेसम्म कतिवटा ठेक्का लगाइसकेको अवस्था हो हाम्रो डिभिजनमा?
अब यो वर्ष हामीले ठेक्का त आह्वान गऱ्यौँ, 5वटा टेन्डर नोटिस गरिसक्यौँ। अब करिब करिब 24-25वटा हाराहारीमा बोलपत्र आह्वान भइसकेछ। अब त्यो बजेट रोकाएको कारणले चाहिँ सम्झौता हुन नसकेर रोकिरहेछ, बाँकी चाहिँ मूल्याङ्कन सकेर राखिसकेछ। अब 6वटा चाहिँ ठेक्का सम्झौता नै भइसक्यो।
सर, तपाईँहरूले राजमार्ग सुरक्षाका लागि पनि केही काम गर्नुपर्ने हुन्छ। समन्वय सहकार्य भनेको त अति आवश्यक कुरो हो होइन? समन्वय सहकार्य कुन कुन निकायसित गरेर अगाडि बढ्नु भएको छ र ट्राफिक राजमार्ग सुरक्षा अन्तर्गत के कस्तो कार्यहरू हाम्रो डिभिजनले गरिरहेको छ?
अब समन्वयको कुरा त अब हामी स्थानीय सरकार, त्यस पछाडि प्रदेश सरकार, ट्राफिक कार्यालय, जिल्ला प्रशासन कार्यालय सबैसँग हामी समन्वय गरेरै काम गरिरहेछौँ। अब ट्राफिक सुरक्षा व्यवस्थापनको लागि अब हामी कहाँ विनियोजित रकम अलिकति कम नै हुन्छ चाहिने भन्दा, अब त्यसलाई पनि हामीले म्यानेज गरेर कामहरू अगाडि बढाइरहेछौँ। अब सडक सुरक्षामा त्यस्तो संवेदनशील ठाउँहरू चाहिँ पहिचान गरेर त्यसलाई प्रायोरिटीमा राखेर हामीले काम गरिरहेका छौँ।
सर, जेब्रा क्रसिङ लगायत अन्य कुराहरू, ट्राफिक साइनका कुराहरू पनि राखिरहेको अवस्था हो कि होइन, के छ सर?
त्यो एकदमै ट्राफिक साइन अनि त्यस पछाडि गएर जेब्रा क्रसिङहरू यिनीहरू हाम्रो प्रायोरिटीमै पर्ने चिजहरू हुन्। त्योभन्दा अब नयाँ टेक्नोलोजिकल इनोभेसनहरू जुन नयाँ प्रविधिहरू आइरहेछन् तिनीहरूलाई हामीले समायोजन गर्न बरु नसकिरहेको अवस्था हो। अब त्यो पहिलेदेखि गर्दै आएको ट्राफिक साइन अनि रोड मार्किङ यिनीहरू त हाम्रो चलि नै रहेछ।
सर, तपाईँहरूले यो अतिक्रमण गरेका संरचनाहरू हटाउनु पर्ने हुन्छ होइन सर? हाम्रो कार्यक्षेत्रमा के कति अतिक्रमण भएको अवस्था हो, थोरै जानकारी गराइदिनुहोस् न।
अब त्यस्तो धेरै अतिक्रमण त अब हाम्रो सडक राजमार्गहरूमा त्यस्तो देखिँदैन, तर सामान्यतया कुनै कुनै स्थानहरूमा अब यो विज्ञापन सामग्री होर्डिङ बोर्डहरू राख्ने यस्ता चाहिँ भइरहेछन्। त्यो चाहिँ हामी अब सबै निकायलाई पत्राचार गरेर त्यो हटाउने प्रयास पनि गरिरहेछौँ। अब त्यो हाम्रो निरन्तर चलिरहेकै छ त्यो कुराहरू चाहिँ।
सर, गएको आर्थिक वर्षमा तपाईँहरूलाई बजेट योजना लगायत सबै कुरा थिए, वित्तीय भौतिक लगायतका प्रगति कस्तो भयो यस डिभिजनको जानकारी गराइदिनुहोस् र यो आर्थिक वर्षमा कति बजेट हामीलाई आएको छ, कति योजनाहरू रहेका छन् र अहिलेसम्म आइपुग्दाको उपलब्धि प्रगति के त?
विगतको आर्थिक वर्ष 81-82मा चाहिँ करिब करिब अन्तिम बजेट चाहिँ हाम्रो 1 अरब 99 करोड जति पुगेको थियो। त्यसले थप बजेट समेत गरेर त्यसमध्ये 1.65 जति हाम्रो खर्च भयो। त्यो भनेको करिब 83% जति हामी खर्च गर्न सफल भएका थियौँ पोहोर साल। यस आर्थिक वर्ष 82-83मा चाहिँ हाम्रो विनियोजन चाहिँ 1 अरब 82 करोड छ। अब त्यो मध्ये चाहिँ यो वैकल्पिक राजमार्ग विकास कार्यक्रम अन्तर्गतको चाहिँ 48 करोड रकम चाहिँ रोक्का रहेको छ। त्यो भएर पनि हामीले थप त्यसको ठेक्का व्यवस्थापन गर्न सकिरहेको छैनौँ। अब खर्चको हिसाबले भन्ने भने यो वर्षको विनियोजनबाट करिब 30% जति चाहिँ खर्च भइसकेको अवस्था छ अहिले। यो हिसाबले प्रगति अब यो आर्थिक वर्षको अन्तिमसम्म पुग्दा राम्रै प्रगति हुने हामीले अपेक्षा गरेका छौँ।
सर, तपाईँहरूले राजमार्गको सुरक्षा, मर्मत सम्भार लगायतका कुराहरू गर्नुपर्ने हुन्छ होइन सर? यो मर्मत सम्भारलाई भनेर कति बजेट जति आएको छ, मर्मत सम्भार कहाँ कहाँ गर्नुपर्ने छ तपाईँहरूको एरियामा भनिदिनुहोस् न सर।
यो मर्मत सम्भारको लागि चाहिँ हामीलाई सडक बोर्ड मार्फत चाहिँ रकम आउने गरेको छ। अब यो वर्ष हामीले माग गरेको भन्दा केही रकम कम गरेर त्यस्तै 19 करोड जति हामीलाई मर्मत सम्भारमा पैसा आएको छ होला। त्यो मध्ये हामीले 5वटा रिकरेन्टको ठेक्का र एउटा राजमार्ग स्तरोन्नतिको ठेक्का हामीले आह्वान गरिसक्यौँ र त्यो सम्झौता पनि भइसक्यो। अब हाम्रो राजमार्ग 193 करिब 193 किलोमिटर राजमार्गमा चाहिँ हामीले नियमित मर्मत सम्भार साथै अब यो रिह्याब आवधिक मर्मतको कामहरू चाहिँ हाम्रो चलिरहेका छन्।
सर, तपाईँहरूले मुख्य राजमार्ग मात्रै हेर्ने हो कि सहायक राजमार्गहरू पनि हेरिरहेको अवस्था हो?
खास गरी अब सडक विभागको जिम्मेवारी भनेको चाहिँ मुख्य राजमार्ग जस अन्तर्गत हाम्रोमा करिब 193 किलोमिटर चाहिँ पर्न जान्छ। त्यो बाहेक पनि अब सहायक राजमार्गहरू यो वैकल्पिक राजमार्गहरूमा विनियोजन बजेटबाट पनि काम गर्नुपर्ने हुन्छ।
सर, समन्वय सहकार्यको कुरा तपाईँले गरिहाल्नुभयो। अब निर्माण व्यवसायहरूले कसरी काम गरिरहेका छन्, उनीहरूले लापरवाही त गरेका छैनन् होइन, योजनाहरू अल्पत्र पार्छन् कि भनेर पनि चनाखो हुनुपर्छ। गएको आर्थिक वर्षमा अब उहाँहरूका ठेक्काहरू रद्द गर्ने, कालो सूचीमा राख्ने, कारवाही गर्ने केही कामहरू भए कि भएनन् र अहिलेसम्मको अवस्था के हो? गुणस्तरीय काम हुनको लागि कसको भूमिका बढी हुनुपर्छ, सहयोग कसको हुनुपर्छ, के मान्नु भएको छ?
अब हामी कहाँ त्यस्तो समस्याग्रस्त ठेक्काहरू त छैनन्। अब त्यो गत साल त्यस्तो ठेक्का तोड्ने कालो सूचीमा राख्ने चाहिँ हामीले गरेका छैनौँ। तर अलिकति न्यून प्रगतिको कारणले चाहिँ ठेक्काहरू अब अपेक्षा अनुसारको प्रगति नगरिरहेकोलाई चाहिँ हामीले अब अफिसमा मिटिङ गरेर कार्यालयबाट पत्राचार गरेर निर्माण व्यवसायीसँग पटक पटकको वार्ताबाट उसलाई अब त्यो प्रोग्रेस गर्नलाई दबाब दिइरहेका छौँ र त्यो हिसाबले कामहरू पनि अगाडि बढिरहेको छ। त्यस्तो ठेक्कै तोड्न पर्ने अवस्थामा छैनन्, सबै ठेक्काहरूमा चाहिँ काम भइरहेकै अवस्था छ केही न केही। अब त्यसलाई अब अझै प्रगति गराउनलाई पनि हामी एकदमै पहल गरिरहेछौँ। बाँकी रह्यो कामको गुणस्तरको कुरा। अब हामी गुणस्तरको कुरामा एकदमै सतर्क पनि छौँ र गुणस्तरको लागि हामी नियमित कार्यालयबाट अनुगमन पनि गरिरहन्छौँ। अब त्यसको लागि अब हाम्रो साथीहरू चाहिँ लगभग पर्याप्त मात्रामा नै छौँ हामी साइटमा अनुगमनको गर्नको लागि। अब त्यस बापत पनि अब तपाईँको काम सुरु हुनुभन्दा पहिला हाम्रो ल्याब छ, ल्याबमा ल्याएर हामीले मेटेरियलको गुणस्तर परीक्षण गर्छौँ। अनि त्यस पछाडि भइरहेको कामहरूको चाहिँ निरन्तर अनुगमन गर्छौँ, त्यसमा पनि टेस्टिङहरू गर्छौँ। यो कारणले गर्दाखेरि गुणस्तरमा चाहिँ त्यस्तो चुक्न पर्ने अवस्था कहीँ पनि छैन, कम्प्रोमाइज भन्ने कुरा चाहिँ हुँदैन।
कम्प्रोमाइज भन्ने कुरा हुँदैन। सर, अनुगमन नियमनको कुरा तपाईँले निकालिहाल्नुभयो। अनुगमनमा जाँदा के कस्ता कुराहरू तपाईँहरूले हेर्नुहुन्छ र यो अनुगमन फ्रिक्वेन्टली हुन्छ होला, महिनामा कतिपटक गएर गरिरहेको अवस्था हो सर?
अनुगमन चाहिँ हाम्रो नियमित नै भइरहेको छ। महिनामा कतिपटक भन्दा नि काम भइरहेको अवस्थामा हामी दिन दिनै जस्तो पनि हामी दैनिक रूपमै पनि जान्छौँ। अब त्यस बाहेक कार्यालय प्रमुखले चाहिँ अब कामको अवस्था हेरेर कार्यालय प्रमुखबाट पनि नियमित अनुगमन हुन्छ।
कस्ता कुराहरू हेरिन्छन् सर अनुगमनमा जाँदाखेरि?
अनुगमनमा सबै किसिमका कुराहरू हेर्छौँ हामी, लाइन लेभलदेखि लिएर त्यहाँ गरेको कामको टेस्टिङ गर्नेदेखि लिएर अब त्यो गुणस्तर भएको नभएको चिजहरू कतिपय अवस्थामा सच्याउन पर्ने हुन्छ। गुणस्तरीय काम हुँदाहुँदै पनि अब त्यहाँ कतिपय वर्कम्यानसिपको कारणहरूले गर्दाखेरि चाहिँ केही त्रुटिहरू देखिरहेका हुन्छन्। ती सबै कुरालाई हामी हेरेर अब त्यो नपुगेका चिजहरूलाई कहिलेकाहीँ दोहोऱ्याएर गर्न पनि लगाउँछौँ। त्यो कुरामा चाहिँ कुनै कम्प्रोमाइज हुँदैन।
सर, तपाईँहरूले सडक र पुल बनाउनु पर्ने हुन्छ, पुल पनि कति निर्माण भइरहेको अवस्था हो सर, के छ?
हामी कहाँ चाहिँ अहिले 6वटा पुल चाहिँ चालु अवस्थामा छन्। अब तीमध्ये करिब करिब 4वटा पुल चाहिँ निर्माण सम्पन्न हुने अवस्थामा छन्, सायद यो वर्ष निर्माण सम्पन्न पनि होलान्। अब बाँकी 2टा पुलहरूमा पनि अब काम एकदम द्रुत गतिमै गइरहेछ। सकभर यो आर्थिक वर्षमा सबै पुल सक्ने लक्ष्यमा छौँ हामी।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ। निर्माण व्यवसायहरू धेरै बिलोमा गएर ठेक्का पार्ने, बिड गर्ने जुन परिपाटी चलन छ नि सर, यसले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन। तपाईँ त इन्जिनियर हुनुहुन्छ, प्राविधिक हुनुहुन्छ, यो ठिक हो र सर? कसरी चाहिँ गर्दा राम्रो होला ठेक्का पार्दा?
अब यस्तो छ, अलिकति लो बिडिङले गर्दाखेरि केही क्वालिटी कन्ट्रोल गर्न सकिएन कि भन्ने अब यो गुनासोहरू त आउने गर्छन्। अब तर वास्तवमा अब लो बिडिङ गर्यो भनेर अब हामीले चाहिँ क्वालिटीमा कम्प्रोमाइज गर्ने।
कतिसम्म बिलो गएर लिन पर्छ जस्तो लाग्छ हजुरलाई होइन? यहाँ त 50, 45, 40सम्म पनि बिलो गएर लिन्छन् भन्ने कुरा आयो सर।
अब यस्तो छ, तपाईँको कति नै बिलो गएर यति यति बिलो गयो भने गुणस्तरको काम हुन्छ भनेर ठ्याक्क त्यो म्याथमेटिकल दिन सक्ने अवस्था त हुँदैन, किनभने त्यो कन्ट्र्याक्टरको आफ्नो कुरा पनि हुन्छ। अब हामीले जनरल्ली भन्नुपर्दा 15% ओभरहेड भनेर राखेका हुन्छौँ। अब त्यो ओभरहेड चाहिँ अब कन्ट्र्याक्टरले कम गर्न सजिलै कम गर्न सकिने कुरा भयो। त्यो बाहेक चाहिँ कन्ट्र्याक्टरले आफूसँग पहिला स्टक गरेको मेटेरियल छ अथवा उसँग केही इक्विपमेन्टहरू आइडल बसिरहेको छन्, त्यो प्रयोगमा आउँछन्। अनि अब मैले चाहिँ नयाँ केही टेक्निकल स्किलहरू जानेको छु, त्यो एरेन्जमेन्टहरू मिलाएँ भने मैले खर्च बचाउँछु भन्ने हिसाबले उसले अब आफ्नो बिड घटेर हाल्ने हो के अरे होइन। अब त्यो उसले लो बिड गर्दैमा चाहिँ अब कार्यालयबाट उन्मुक्ति पाउँछ, गुणस्तर चोर्न पाइन्छ भन्ने कुरा चाहिँ त्यो ठिक होइन, त्यो सत्य चाहिँ होइन, किनभने त्यो उसले नोक्सानै बेहोर्ने हो। अब त्यो ढिला सुस्ती चाहिँ गराउन सक्छन्। अब निर्माण व्यवसायले चाहिँ कुनै काम गर्दा चाहिँ लो बिड गराएछ, त्यो काम चाहिँ अब त्यहाँ अलिकति ढिला गर्दै गयो, अर्को कुनै बेनिफिट हुने ठाउँमा चाहिँ उसलाई फाइदा हुने ठाउँमा चाहिँ काम गरेर ढिला सुस्ती गराउन चाहिँ सक्छ, तर गुणस्तरमा चाहिँ त्यस्तो प्रभाव पर्दैन त्यसले।
अन्तमा सर, सुशासन कायमका लागि भएका प्रयासहरू यस डिभिजनमा के हुन्? अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ र यहाँ आउने सेवा लिन आउने सेवाग्राहीहरूले के कस्ता सेवाहरू पाइरहेका छन्, यति भनिदिनुहोस् न।
अब हामीले अनलाइन सिस्टम त अब सम्पूर्ण सिस्टमहरू चाहिँ सकभर सम्भव भए जति अनलाइनै गरिरहेछौँ। अब ठेक्का आह्वानदेखि लिएर यो ठेक्का प्रक्रिया प्रोक्योरमेन्टको सबै कुराहरू चाहिँ अनलाइनबाटै हुन्छ। अनि त्यस बाहेक चाहिँ अब हामी यहाँ कार्यालय दैनिक कार्यालय सञ्चालनमा प्रयोग हुने यो इन्धन अनि देखि कार्यालय सामग्रीहरू पनि हामीले यो प्याम्स भन्ने सफ्टवेयर युज गरेर अब त्यहाँ हामीले पेपरलेस गराउने तरिकाले सफ्टवेयरबाटै माग गर्ने अनि त्यो कार्यालयमा दाखिला भएका सामानहरू त्यसरी नै कटाउँदै जाने गरेर अब त्यो इन्धन अनि त्यो सामग्रीहरूमा पनि कन्ट्रोल गरिरहेछौँ। अरू सेवाग्राहीको कुरा गर्ने हो भने अब हाम्रो प्रमुख सेवाग्राही भनेको त अब निर्माण व्यवसाय नै हुनुहुन्छ। निर्माण व्यवसायसँग त हामी अब रेगुलर सम्पर्कमा कामकै हिसाबले पनि रेगुलर सम्पर्कमै हुन्छौँ, उहाँहरूबाट त्यस्तो गुनासो पनि केही आइरहेको छैन। अरू सडक प्रयोग गर्ने हरूबाट पनि त्यस्तो केही कार्यालयसँग सम्बन्धित गुनासोहरू आएका छैनन्। त्यसको लागि हामीले सम्बोधन गर्नलाई, सुशासन कायम गर्नको लागि माग गरेको सूचनाहरू चाहिँ हामी टाइममै उपलब्ध गराउने गरेछ र त्यसको लागि छुट्टै एकजना सूचना अधिकृत पनि हामीले तोकेर राखेका छौँ। सूचना चाहिएको खण्डमा माग गरेर सजिलै लान सक्ने व्यवस्था छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो डिभिजनको बारेमा, धन्यवाद सर।
हस्, हजुरलाई पनि धन्यवाद।